नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 जेठ महिनाको 14 गते आइतबार। अब समाचार सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। सुकुम्बासी समस्या 2 वर्षभित्र समाधान गर्न प्रधानमन्त्रीको घोषणा। जनताको भलो नगर्ने व्यवस्था टिकाउ हुँदैन, ज्ञानेन्द्र शाहको भनाई। एमाले निकट युवा संघले जलायो प्रधानमन्त्रीको पुतला। भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म हामी विश्राम लिँदैनौ, रवि लामिछानेको अडान। म बाहेक अरू नालायक हुन् भन्ने मानसिकता त्याग्नुहोस्, ओलीलाई रमेश लेखकको आग्रह। पशुपतिको जलहरीमा भ्रष्टाचार भएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुखको निर्देशन। प्रचण्डले भारतीय प्रधानमन्त्री मोदीसँग हैदराबाद हाउसमा बिहिबार भेटवार्ता गर्ने। पूर्व राजा ज्ञानेन्द्रलाई झलनाथको सुझाव, गद्दी फिर्ता हुँदैन, राप्रपाको अध्यक्ष बन्न आग्रह। बेङ्गलोरतर्फ उडेको विमान काठमाडौँमै आकस्मिक अवतरण, चरा ठोकिएको आशंका। अभिवक्ता युवराज सफलमाथि कुटपिट। हुलाकमा 2 करोड हिनामिना, कार्यालय प्रमुख पक्राउ। 24 घण्टामा 5 कोरोना संक्रमित थपिए, 4 निको। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या 2 वर्षभित्र समाधान गर्ने घोषणा गर्नुभएको छ। शनिबार प्रतिनिधि सभा सरकारको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो घोषणा गर्नुभएको हो। नीति तथा कार्यक्रममा पनि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने विषय उल्लेख रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको भलो नगर्न व्यवस्था टिकाउ नहुने शनिबार वीरेन्द्रनगरमा आयोजित समारोहमा शाहले जनताले रोजेको, खोजेको र सोचेको नहुने व्यवस्था टिकाउ नहुने बताउनु भएको हो। शाहले त्यस्ता पद्धति केही समयको बिकाउ मात्र हुन्छन्, टिकाउ हुँदैनन् उहाँले भन्नुभयो। शाहले जुनसुकै व्यवस्था भए पनि देश र जनताको सम्मान र सेवा नै मुख्य रहने बताउनु भएको छ। नेकपा एमाले निकट युवा संघले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। माओवादी केन्द्रका सांसद पशुपतिनाथको जलहरीमा भ्रष्टाचार भएको बताएपछि सरकार विरुद्ध युवा संघ आन्दोलित बनेको हो। यही विषयलाई लिएर शुक्रबार एमाले संसद अवरोध गरेको थियो। आज माओवादी सांसदले बोलेको शब्द सदनको रेकर्डबाट हटाउने सहमति भएपछि एमाले संसद चल्न दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताउनु भएको छ। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसंग उठाउँदै उहाँले भ्रष्टहरूलाई देशबाट नलखेटेसम्म आफू विश्राम नलिने बताउनु भएको हो। नेपाली जनताले भ्रष्टाचार निर्मूल पार्नु पर्यो भनेर घन्टी बजाएका हुन्। नेता नभएर होइन, पार्टी नभएर होइन, झण्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन, यो कुरा हामीले बुझेका छौँ उहाँले भन्नुभयो। त्यसकारणले जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखालेसम्म हामी विश्राम लिँदैनौँ उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद रेशम लेखकले आफूले मात्र राम्रो काम गरेको भन्ने मानसिकता त्याग्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभामा शनिबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले एमाले अध्यक्ष ओलीको नाम नलिई आफू बाहेक अरू नालायक हुन् भन्ने मानसिकता त्याग्न आग्रह गर्नुभएको हो। मैले मात्रै गरे, सबै कुरा गरे, म बाहेकका सबै नालायक हुन्, निकम्मा हुन्, बेठिक हुन् भन्ने मनस्थितिबाट पनि आफूलाई सधैँ मुक्त हुनुपर्छ लेखकले भन्नुभयो। आफू प्रधानमन्त्री हुँदाको समयमा मात्र सारा काम भएको भन्ने मानसिकताबाट मुक्त हुन उहाँले ओलीलाई सुझाव दिनुभएको छ। सभामुख देवराज घिमिरेले सांसद लेखनाथ दाहालले प्रयोग गरेको स्वास्थ्य सामग्रीको 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथ जलहरी लगाउँदा सुन भनेर पित्त लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द सांसदको अभिलेखबाट हटाउन निर्देशन दिनुभएको छ। हिजो शनिबार बसेको संसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथ मन्दिरमा रहेको जलहरीका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धान भइरहेको बताउनु भएको छ।
प्रतिनिधि सभाको हिजोको बैठकमा सुरुवातमै सो सम्बन्धमा सरकारको धारणा राख्दै उहाँले यस विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सदनमा विचार व्यक्त हुनु उचित नभएको र यस्ता विषय सदनको रेकर्डबाट हटाउने प्रचलन पनि भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बिहिबार भेटवार्ता गर्नुहुने भएको छ। शनिबार राष्ट्र मन्त्रालयले जारी गरेको भ्रमण कार्यतालिकामा प्रधानमन्त्री प्रचण्डको प्रतिनिधि मण्डलले हैदराबाद हाउसमा वार्ता गर्ने उल्लेख छ। प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा जेठ 17 देखि 20 गतेसम्म औपचारिक भ्रमणमा जान लाग्नु भएको हो। उनीहरूबीच दुई पक्षीय हितको विषयमा छलफल हुनेछ। वार्तापछि दुई प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गर्नुहुनेछ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाको अध्यक्ष बन्न वा नयाँ दल खोल्न सुझाव दिनुभएको छ। उहाँले भन्नुभयो, हाम्रा पूर्व राजा ज्ञानेन्द्र शाह अहिले विभिन्न ठाउँमा हिँड्दैछन्। उनी मन्दिरमा जान्छन्, मन्दिरमा आस्थाका मानिस छन्, त्यो ठाउँमा गएर भावनालाई प्रयोग गर्दछन्, अभिनन्दनका कुरा गर्दछन्। एक्सर्साइज त गर्नुस्, तर हिजोको गद्दी फिर्ता आउँछ भन्ने सपना नदेख्न भन्नुभएको छ। पूर्व राजा शाह देशको विभिन्न स्थानमा अभिनन्दनमा हिँडिरहेको प्रसंग उठाउँदै उहाँले पूर्व राजाका गतिविधिबाट लोकतन्त्र गुम्ने स्थिति नरहेको बताउनु भएको छ। भारतको बेंगलोरका लागि उडेको नेपाल एयरलाइन्सको एउटा विमानलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्काएको छ। RN 225 उडान नम्बरको विमानलाई बेंगलोर नपुगी काठमाडौँ नै फर्काएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभएको छ। शनिबार दिउँसो 1:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको विमानलाई केही बेरमै काठमाडौँ फर्काइएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार विमानमा चरा ठोकिएको आशंका गरिएको छ। चरा ठोकिएको नठोकिएको पुष्टि हुन बाँकी रहेको छ। अहिले उक्त विमानको चेक जाँच कार्य भइरहेको उहाँले जानकारी दिनुभएको छ। अभिवक्ता युवराज सफलमाथि कुटपिट भएको छ। काठमाडौँको नयाँ बानेश्वरमा शनिबार दिउँसो सोम शर्मा र विप्लव खड्का लगायतको समूहले उनीमाथि कुटपिट गरेको हो। नागरिकता विधेयकको विरोधमा भइरहेको आन्दोलनमा सहभागी सफललाई उनीहरूले जिस्काएपछि सफल जङ्गिएका थिए। त्यसपछि आक्रोशित भिडले सफलमाथि आक्रमण गरेको बताइएको छ। त्यहाँ केही बेर तनावग्रस्त भएको थियो। अहिले खड्का लगायत केहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बचतकर्ताको झण्डै 2 करोड रकम हिनामिना गरेको आरोपमा प्रहरीले जिल्ला हुलाक कार्यालय 12 का प्रमुख बलिराम प्रसाद कुर्मीलाई नियन्त्रणमा लिएको छ। हुलाक बचत ब्याङ्कबाट 1,95,34,966 रुपैयाँ हिनामिना गरेको आरोपमा प्रहरीले 50 वर्षीय कुर्मीलाई पक्राउ गरेको हो। पर्सा बहादुर माई गाउँपालिका 2 का कुर्मी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। बचतकर्ताले दिएको उजुरीका आधारमा कुर्मीलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता पुरुषोत्तम पाण्डेले जानकारी दिनुभएको छ। पक्राउ परेका कुर्मीलाई जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको प्रवक्ता पाण्डेले बताउनु भएको छ। नेपालमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 412वटा स्वाब नमुना परीक्षण गरिएकोमा 5 जनाको नतिजा पोजिटिभ आएको हो। यो अवधिमा कोरोनाका कारण देशभर कसैको पनि मृत्यु पुष्टि भएको छैन। हालसम्म नेपालमा कोरोनाका कारण 12,031 जनाको मृत्यु भएको छ। हस्त, यस्तै जानकारीका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।